नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। हामी आज पर्वतको जलजला गाउँपालिका वडा number 1 बासखर्कमा आएका छौँ र यो गाउँ सुन्तला गाउँको नामले पनि परिचित छ र यस गाउँको सुन्तला गाउँलाई अझ व्यापक बनाउनको लागि, प्रचार प्रसार गर्नको लागि र यहाँ चाहिँ विकास निर्माणलाई भित्र्याउनको लागि जलजला गाउँपालिकाले यस जलजला गाउँपालिका वडा number 1 बासखर्कमा प्रथम सुन्तला महोत्सव पनि आयोजना गरेको छ र हामीले यहाँहरूलाई आज यो बासखर्क क्षेत्रको सुन्तला खेती सम्बन्धी यो report प्रस्तुत गर्दैछौँ।
अब अहिले त देशैभर पुग्न लागिसक्यो हजुरको होइन। पहिला हाम्रो चाहिँ हजुरको मुख्य market भनेको Baglung मुख्य थियो पहिला सुरुमा, पुरा पहिला पहिला हजुरको, पछाडि पोखरामै धेरै निर्यात हुन लाग्यो। अब उत्पादन बढे अनुसार तपाईँको Kathmandu बुटोलतिर हजुरको देशभरि नै अहिले निर्यात हुन्छ हजुर यहाँ सुन्तला। Personally भन्दा हाम्रोमा हजुरको अहिले फलिने र पुरानो बुट्टाहरू 150वटा, medium खालको पत्थर जुन हुन्छ नि यो लेभलको यो 300-400वटा छ तपाईँको। र फेरि तपाईँको अब grading अनुसार गर्दा 1000-1500को दरले चाहिँ प्रत्येक घरमा हजुरको है, कसैको त्योभन्दा बढी पनि होला कम पनि होला, गर्दा हजुरको समग्रमा हाम्रो 1500 बोट चाहिँ अहिले छ हजुरको। अनि बेर्नाहरू पनि चाहिँ हजुरको अहिले लगाएको 1-2 वर्ष भएको त्यो जो हजुर पनि त्यो पनि उत्पादन जुन बढ्दैछ हजुरको, त्यसले गर्दा समग्रमा भन्नुपर्दा 1500 बिरुवाको हाराहारी चाहिँ छ हजुरको। अहिले फल दिने भनेको हजुरको 150देखि 200-300वटा बिरुवामा चाहिँ हजुरको फल लागेको छ हजुरको मजाले। त्यही नै हो हजुरको। Normally पछिल्लो बिरुवा जुन पत्थराको त्यो चाहिँ हजुरको वृद्धि हुने क्रम हो हजुरको। अब पुरानो बिरुवाहरू त्यो लगायत गर्दा चाहिँ तपाईँको 12-15 लाखको normally तपाईँको वर्षको सामान हामीले चाहिँ निर्यात गरेको छ, बेचेको छ हजुरको, यहाँबाट बिक्री वितरण गरेको छ। अब हाम्रो rate पनि राम्रो आएको छ है हजुरको। हामीले यहाँबाट लगेर डोकोमा बोकेर लगेर हामीले लगेर बेच्नु अहिलेसम्म परेको छैन हजुरको। हाम्रो यहाँको सुन्तला अलिक ढिलासम्म रहने भएको हुनाले तपाईँको बाहिरबाट मान्छेहरू आउनुहुन्छ, अनि उहाँहरूले नै अब कोहीले ठेक्का हिसाबमा कोहीले kilo हिसाबमा तपाईँको चाहिँ normally चाहिँ हजुरको फाउनको दोस्रो के अरे माघको दोस्रो हप्ताबाट अथवा माघ महिना लागे पछाडि तपाईँको चाहिँ बिक्री वितरण यहाँ भएको छ हजुरको। हाम्रो normally भन्नुपर्दा तपाईँको माघ लागे पछाडि तपाईँको 120 wholesale नै तपाईँको यहाँबाट हजुरको 110 120को हिसाबमा र लास्टसम्म चाहिँ हामीले 2-3 वर्ष अगाडि हजुरको 180 रुपियाँ KG, 180 170 रुपियाँ केजीसम्म पनि यहाँबाट चाहिँ लास्टको जुन तपाईँको फागुनको पहिलो हप्तातिर चाहिँ टिप्नु भएको थियो, त्यो चाहिँ highest हो हजुरको। Normally भन्दा पर्दा हाम्रो 130को हाराहारीमा तपाईँको प्रायः सुन्तला यहाँ जान्छ हजुरको, बोटबाटै टिपेर उहाँहरू लानुहुन्छ।
20 वर्ष प्रावि स्तरमा एउटा teaching पनि गरेँ र अहिले retire छु। र यो बुवाकै पालामा 2032-33 सालबाटै यहाँ बुवाले लगाएको सुन्तला छ। उहाँले आफै nursery गरेर लाउनु भएको र त्यही नर्सरीबाट बिस्तारै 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 गर्दै गइयो र अहिले सुन्तला हजुरको लगभग मेरो 12-13 रोपनी छ र भाइको 12-13 रोपनी त्यस्तै लगाइएको छ। तर नफल्ने बोटहरू पछि लागेको धेरै छन्। फल्ने बोटहरू भनेको जम्मा अहिले हामीसँग त्यही 600वटा बोट नफल्ने छ, ए फलेको छ, अरू बाँकी फलेको छैन। अब फल्ला भविष्यमा। र कोदो लाउने बारी अनि धान खाने खेतहरू सबै मासियो, सबैमा अहिले सुन्तला लगाइएको छ। र अब यो हाम्रो जलजला एक बाँसर्क भनेको यो एक गाउँ एक चाहिँ के अरे एउटा एक चाहिँ उद्देश्य भने जस्तो यहाँको उयो सुन्तलै खेती गर्ने एउटा यहाँको सबै समग्रमा यो सुन्तला प्रकृतिले पनि दियो र यहाँ राम्रो सुन्तला फल्ने भएको र अधिराज्यभरि Nepal, Kathmandu, Pokhara जहाँ कहीँ पनि यहाँको सुन्तला लगाएपछि यो सुन्तलाले कहिले पनि मार खाएन, मूल्य राम्रो आएको छ। र यहाँको कृषकहरू अहिले धेरै खुसी नै छन्, किन भन्दा सबैकोमा आम्दानी राम्रो छ।
लागेकोहरूको र जग्गामा पहिला लागेकोलाई धेरै छ, अब पछि लागेकोले पनि अब कमाउलान्। यसरी चाहिँ हाम्रो यो गाउँको एउटा यो गरिब कृषकहरूलाई यो सुन्तलाले जीवनस्तर धेरै राम्रो उकासेको देखिन्छ।
व्यवस्थापन गरिदिनु तपाईँले परिवार हो नि।
आउने क्रममा छ। मुख्य किसान।
हाम्रो यहाँ चाहिँ तपाईँको exact गाउँकै घरधुरीको हिसाबले त तपाईँको
आजको प्रमुख अतिथि Gandaki प्रदेशका मुख्यमन्त्री ज्यूको उपस्थित भइसकेको छ। कार्यक्रम स्थलमा आई कार्यक्रमको शोभा बढाइदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। देशकै शान आजको प्रमुख अतिथिको उपस्थिति भइसकेको छ। आज कार्यक्रमको सुन्तला महोत्सव 2081 को कार्यक्रमको सभा अध्यक्षको भूमिका निर्वाह गरिदिनुको लागि सभा अध्यक्षको आसनलाई अनुमति माग्दै म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सुन्तला महोत्सव 2081 माघ 11 गतेको एक दिने सुन्तला महोत्सवलाई सम्बोधन गर्नका लागि माननीय Shri Surendra Raj पाण्डेका माननीय मन्त्री Padma GC श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन छु। उद्योग तथा पर्यटन मन्त्रालयले भक्त कुमारज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। Shri रेखा गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण Phalewas नगरपालिकाका mayor विनम्र अनुरोध गर्न चाहन्छु। जलजला गाउँपालिकाका अध्यक्ष, प्रमुख जिल्ला अधिकारी पर्वतका Shri Kedar
धेरै कार्यक्रमलाई खाँची राखेर Gandaki प्रदेशकै अभिभावक, Gandaki प्रदेश सरकार
चाहन्छु। समतामूलक समाज जलजलाको सार कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन र पूर्वाधार हाम्रो अभियान भन्ने मूल।
खास गरी हाम्रो देशमा अहिले पछिल्लोचोटि धेरै गाउँहरू खाली हुँदै गएका, धेरै खेतीयोग्य जमिन बाँझो हुँदै गएको, धेरै ठाउँमा हाम्रो उत्पादन घट्दै गएको, यहाँसम्म कि Beni बजारमा भारतबाट आयातित साग समेत हामीले किन्न परेको अवस्था छ। फलफुल त हामीले वार्षिक रूपमा अरबौं अरबको फलफुल हामीले बाहिरबाट निर्यात गरिरहेको अवस्थामा पछिल्लोचोटि सरकारका विभिन्न कार्यक्रमहरूले फलफुल खेतीलाई priority दिएको अथवा फलफुल खेतीको लागि बजेटहरू छुटाइने चरण रहेको अवस्थामा जलजला गाउँपालिकाले खास गरी यो क्षेत्रको अगुवाईको रूपमा यो क्षेत्रमा सबभन्दा पहिला व्यावसायिक फलफुल खेती अथवा सुन्तला खेतीको नेतृत्व गरेको यो गाउँमा अहिले हजारौं रोपनीमा चाहिँ सुन्तला खेती बढ्दै गएको, यहाँका किसानहरूको मेहनतले अहिले सुन्तला खेतीले पाएको बजार अथवा सुन्तला खेती गर्ने किसानहरूले गरेको आम्दानीलाई देखोसिकी गरेर हाम्रो गाउँपालिकाका अन्य वार्डहरू तथा छिमेकमा रहेका धेरै वार्डहरूमा, धेरै पालिकाहरूमा चाहिँ सुन्तला खेतीलाई व्यवसायीकरण हुँदै गइरहेको छ। यहाँ धेरै पहिलादेखि सुन्तला खेती गरिँदै आएको थियो। अहिले करिब 1500 रोपनी जग्गामा हामीहरूले चाहिँ यहाँ व्यावसायिक हिसाबले सुन्तला खेती गरिरहेका छौँ। हाम्रो यो यस वार्डमा मात्रै यहाँ हामीले देख्न सक्छौँ, हाम्रो यो गाउँका 9वटा गाउँहरूमा हामीले यो पोस्टरसहित कस्तो कस्तो ठाउँमा चाहिँ सुन्तला खेती गरिरहेका छौँ भनेर हाम्रा महिला दिदीबहिनीहरूले आफ्नो गाउँको पोस्टरसहित यहाँ आउनुभएको छ।